नमस्कार, ओके टेक नेपाल च्यानलको टेक न्युज सिरिज अन्तर्गतको आजको टेक न्युज नम्बर 6 मा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। ओके, आज पनि एकदमै धेरै टेक्नोलोजीहरू लिएर आएको छु तपाईहरुको लागि, एकदमै हामीसँगै रहनुहोला अन्तिमसम्म। र माफी चाहन्छु किनभने टेक्नोलोजी अलिकति ढिला आएको छ। नेपालको अधिकांश जिल्लाहरूमा पानी परेको थियो, तपाईहरुलाई थाहा भएको कुरा हो। र म बसेको ठाउँमा पनि पानी परेको थियो एकदमै धेरै। र रातिको समयमा मैले टेक्नोलोजीहरू सुट गर्थेँ र रातिको समयमा म अफिससम्म आउन पनि सकिनँ, त्यस कारणले गर्दा टेक्नोलोजी अहिले दिउँसोको समयमा सुट गरेको छु। कारण के भन्दा राति चाहिँ पानी परेको थियो, रातिमा सुट गरेको भए यताउता हल्लाहरू आउने थिएन हैन, यताउता नोइसहरू आउने थिएन, गाडीको आवाजहरू आउने थिएन। र अहिले चाहिँ दिउँसोको समयमा सुट गरेको कारणले गर्दा केही गाडीको आवाजहरू यताउता हल्लाहरू आएको हुनसक्छ। कृपया सहजतापूर्वक स्वीकार गरेर यो टेक्नोलोजीलाई पुरा हेर्नुहोला। यो सानो रिमाइन्ड गराउँछु, हाम्रो च्यानलमा नयाँ हुनुभएको छ वा अहिलेसम्म पनि सदस्यता लिनुभएको छैन भने एकपटक सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँले जानेछ। यो टेक्नोलोजी तपाईँलाई राम्रो लाग्यो भने लाइकको बटनलाई पनि दबाइदिन नबिर्सनुहोला। यो अनुरोध र आग्रह गर्दै आजको टेक्नोलोजी सुरु गर्दछु। ओके, आजको लागि पहिलो खबर रहेको छ सामसङको तर्फबाट। सामसङ ग्यालेक्सीले आफ्नो बजेट रेन्जको स्मार्टफोन, अझ भनौँ एन्ट्री लेभलको स्मार्टफोन सामसङ ग्यालेक्सी M01 Nepali बजारमा पनि लन्च गरेको छ। 15,000 रुपियाँ प्राइस राखिएको यस स्मार्टफोनमा पछाडिपट्टि रियरमा 13 मेगापिक्सल र 2 मेगापिक्सल गरी दुईवटा क्यामेरा सेटअप रहेका छन् भने 5 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। त्यसै गरी 3 जीबीको ऱ्याम, 32 जीबीको स्टोरेज र 32 जीबी स्टोरेजलाई चाहिँ माइक्रो एसडी कार्डको मद्दतले 512 जीबीसम्म बढाउन पनि सकिने जनाएको छ। त्यसै गरी 5.7 इन्चको HD plus infinity V display, त्यसै गरी क्वालकम स्न्यापड्रागन 439 को प्रोसेसर र 4000 mAh को ब्याट्री लगायतका विशेषताहरू यस फोनमा रहेका छन्। यदि तपाईँहरू पनि एन्ट्री लेभलको स्मार्टफोन लिन चाहनुहुन्छ र सामसङको फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि नै हो यो मोबाइल लन्च गरिएको र लिन सक्नुहुन्छ तपाईँहरूले। अनलाइन अफलाइन सबै माध्यमहरूमा यस फोन उपलब्ध रहेको छ। ओके, यहाँनिर अर्को खबर रहेको छ ओप्पोको तर्फबाट। ओप्पो नेपालले आफ्नो F17 Pro स्मार्टफोनलाई नेपालमा पनि लन्च गर्ने तयारी गरेको छ। आगामी साता अर्थात् 17 सेप्टेम्बरमा लन्च गर्न लागेको यस स्मार्टफोनमा पछाडिपट्टि 4वटा क्यामेरा र अगाडिपट्टि 2वटा गरी 6वटा AI protect क्यामेराहरू हुनेछन् र यस स्मार्टफोनलाई चाहिँ 2020 को सबैभन्दा स्लिम फोनको रूपमा पनि प्रचार गरिएको छ। यस फोनको प्राइस बाहेक सबै स्पेक्सहरू बाहिर आइसकेको छ र यस फोनको स्पेक्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ 6.43 इन्चको full HD plus super AMOLED display हुनेछ। त्यसै गरी 4000 mAh को ब्याट्री हुनेछ, 30 वाटको फास्ट चार्जरको साथमा यो फोन उपलब्ध हुनेछ। त्यसै गरी हेलियो P95 को प्रोसेसर हुनेछ र 8 GB RAM, 128 GB को स्टोरेज हुनेछ र 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप हुनेछ पछाडिपट्टि र 16 मेगापिक्सल र 2 मेगापिक्सल गरी दुईवटा क्यामेरा सेटअप अगाडिपट्टि हुनेछ पञ्चहोलमा। र भारतको मूल्यले आधार मान्ने हो भने 35 देखि 40 हजारसम्मको प्राइस रेन्जमा यो फोन नेपालमा उपलब्ध हुने सम्भावना रहेको छ। के कसो हुन्छ, प्राइसहरू के कसो हुन्छ र कहिलेदेखि उपलब्ध हुने जानकारी गराउँछ ओप्पोले, त्यसको बारेमा चाहिँ आगामी टेक न्युजमा तपाईँहरूलाई अवश्य पनि जानकारी गराउनेछु। ओके, यहाँनिर अर्को खबर रहेको छ क्वालकमको तर्फबाट। क्वालकम स्न्यापड्रागनले पनि आफ्नो नयाँ प्रोसेसर लन्च गर्ने तयारी गरेको छ। मिडियाटेकले डायमेन्सिटी सिरिज अन्तर्गतको प्रोसेसरहरू धडाधड धडाधड लन्च गरिरहेको अवस्थामा क्वालकम पछाडि त हट्ने कुरै भएन र क्वालकमले पनि नयाँ प्रोसेसर लन्च गर्ने तयारी गरेको छ। लन्च भन्दा पनि एनाउन्स गरिसकेको छ र जसको नाम रहेको छ क्वालकम स्न्यापड्रागन 750G। Okay, यो प्रोसेसर उसले चाहिँ एनाउन्स गरिसकेको छ। यो प्रोसेसर चाहिँ 730G र 765G को बिचको प्रोसेसर हुनेछ र 730G भन्दा केही पर्सेन्टको CPU र GPU चाहिँ फास्ट हुने जनाइएको छ। लिक्सहरूको अनुसार यस्तो पनि बताइएको छ कि यो प्रोसेसर अर्थात् 750G Qualcomm Snapdragon 750G processor चाहिँ सबैभन्दा पहिला साउमीको मोबाइलमा देख्न पाइनेछ। ओके, यहाँनिर अर्को खबर रहेको छ रेडमीको तर्फबाट। रेडमी नोट 9 सिरिज भर्खरै भर्खरै लगभग लगभग सकिन लागेको छ यो सिरिज लन्च हुने क्रम चाहिँ र अब खबर सुरु भएको छ रेडमी नोट 10 को बारेमा र रेडमी नोट 10 सिरिज अब छिट्टै नै लन्च हुने तयारी भएको पनि जानकारी प्राप्त भएको छ। र त्यसमा चाहिँ मैले अघि बताएको जुन क्वालकम स्न्यापड्रागन 750G वाला प्रोसेसर छ, त्यो प्रोसेसर त्यो फोनमा अर्थात् रेडमी नोट 10 मा हुने पनि यहाँनिर जानकारी प्राप्त भएको छ कतै कतै लिक्सहरूको अनुसार। तर रेडमीले चाहिँ अहिलेसम्म क्वालकमको प्रोसेसर युज गरेको छैन, यसपालि चाहिँ गर्ने खबर प्राप्त पनि भएको छ कतै कतै। यो प्रोसेसर चाहिँ 5G processor हो। र अर्को खबर यस्तो पनि थियो कि चाइनामा अब छिट्टै नै लन्च हुन, यही महिना अर्थात् सेप्टेम्बरको महिनामा लन्च हुन लागेको Mi 10T Lite स्मार्टफोनलाई चाहिँ ग्लोबली रूपमा रेडमी नोट 10 को नाममा लन्च गर्न सकिने पनि खबर प्राप्त भएको छ।
ओके, यहाँनिर अर्को खबर रहेको छ रेडमीको प्यारेन्ट कम्पनी साउमीको तर्फबाट र साउमीको पनि फोल्डेबल स्मार्टफोन आउने खबर प्राप्त भएको छ। साउमी जेट नाम बाहिर आएको थियो हैन, कतै कतै साउमी जेट नामबाट यो स्मार्टफोन बजारमा आउने बताइएको छ र कहिले आउँछ यो यसको प्राइस कति हुन्छ भन्ने बारेमा चाहिँ अहिलेसम्म केही जानकारी गराएको छैन र यसका स्पेक्सहरू के के हुन्छन् भन्ने बारेमा पनि अहिलेसम्म केही बताइएको छैन। तर एउटा स्क्रिन हुनेछ, त्यसलाई चाहिँ फोल्ड गर्दा ठुलो स्क्रिन, बिग स्क्रिन हुनेछ, त्यही नै खबर प्राप्त भएको छ। तर नर्मल स्क्रिन चाहिँ हामीले चलाउने मोबाइलको स्क्रिन साइज नै हुने सम्म खबर प्राप्त भएको छ। कोरियन कम्पनीले गइसकेपछि चाइनिज कम्पनी पछि हट्ने कुरै भएन। यहाँनिर रेडमी युजरको लागि एकदमै ब्याड न्युज रहेको छ। हुन त म पनि रेडमीको फोन युज गरिरहेको छु, रेडमी हैन। र रेडमी नोट 7 प्रो चाहिँ एकजना युजरको गोजीमा ब्लास्ट भएको छ। यो खबर सुन्दा मलाई एकदमै डर लागेको थियो, किनभने मेरो पनि रेडमी नोट 7 प्रो हो र रेडमी नोट 7 प्रो ब्लास्ट भएको छ। इन्डियाको एकजना व्यक्ति हुनुहुन्छ उहाँको नाम ठेगाना कहाँ के भनेर केही खुलेको छैन, तर सामाजिक सञ्जालहरूमा एकदमै आइरहेको थियो यो फोटो होइन, मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यो फोटो आएको थियो, हेर्दा चाहिँ रियल हो जस्तो लाग्छ, तर के हो कसो हो भन्ने बारेमा चाहिँ अझै खुलासा भएको छैन। र रेडमी नोट 7 युजरको लागि चाहिँ एकदमै झकझकाउने खबर रहेको छ। रेडमी नोट 7 को चाहिँ यस्तै केसहरू केही समय पहिला अर्थात् एक वर्ष पहिला पनि यो सेम यही केस आएको थियो। उसको चाहिँ गोजीमा नभएर हातमा चाहिँ पड्किएको थियो, यो चाहिँ गोजीमै पड्किएको छ। ब्याड न्युजकै कुरा गर्नुपर्दा यहाँनिर अर्को खबर आएको छ रियलमीको तर्फबाट। रियलमीसँग मैले हिजो मात्रै कुरा गरेको थिएँ कि रियलमी नार्जो सिरिज कहिले आउँछ नेपालमा भनेर, र उसले स्पष्ट जानकारी गराएको छ कि रियलमी नार्जो सिरिज अहिले आउँदैन, उसले आउँदैन नै भनेको छ। र यो स्मार्टफोन को वेट चाहिँ नगरौँ अब, किनभने यो स्मार्टफोन नआउने नै भएको छ। र उसले बताएको छ कि रियलमी नार्जो सिरिज चाहिँ इन्डियाको लागि बनाएको हो, नेपालको लागि यो होइन। र नेपालमा तपाईँहरूले नार्जो सिरिजको स्पेक्सहरू लिन चाहनुहुन्छ भने रियलमी 6 आइरहेको छ, त्यसै गरी रियलमी C3 रहेको छ। उसले यो बताएको छ स्पष्ट रूपमा र नआउने भएको छ, यसको खबर अरू नजोडौँ होला। तर रियलमीकै एउटा अर्को खबर भने राम्रो नै भन्नुपर्छ, किनभने रियलमी 7 चाहिँ नेपालमा छिटै नै लन्च हुने तयारी गरेको छ र दसैँ अगाडि नै रियलमी 7 लन्च हुने पनि जानकारी प्राप्त भएको छ रियलमी नेपालको तर्फबाट। भारतको प्राइसलाई मध्यनजर गर्ने हो भने 23 देखि 25 हजारसम्मको प्राइस रेन्जमा 664 वाला भेरिएन्ट नेपालमा उपलब्ध हुने सम्भावना रहेको छ। के कसो हुन्छ आगामी टेक्नोसम्ममा यिनीहरूले अझै केही लिक्सहरू पुस गरे भने तपाईँहरूलाई अवश्य पनि म जानकारी गराउनेछु। ओके, यहाँनिर अर्को खबर रहेको छ भिभोको तर्फबाट। भिभोले आफ्नो वाई सिरिज अन्तर्गतको स्मार्टफोन भिभो Y20 नेपालमा पनि लन्च गरेको छ। विशेष गरी चाडपर्वलाई लक्षित गरेर यी फोनहरू लन्च भएका छन् होइन। अवश्य पनि सहजै यो अनुमान गर्न सकिन्छ, किनभने लगातार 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 धडाधड धडाधड स्मार्टफोनहरू लन्च भएको भइछन्। र भिभो Y20 को स्पेक्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ स्न्यापड्रागन 460 को प्रोसेसर रहेको छ, 6.51 इन्चको हलो फुल भ्यू डिस्प्ले रहेको छ। त्यसै गरी यसमा चाहिँ 3 GB RAM प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी 64 GB को स्टोरेज भेरिएन्ट यस फोनमा रहेको छ, स्टोरेज टाइप यसमा रहेको छ। र त्यसै गरी 13 मेगापिक्सलको मेन क्यामेरा सहित ट्रिपल क्यामेरा सेटअप रहेको छ पछाडिपट्टि र अगाडिपट्टि चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। 5000 mAh को ब्याट्री लगायतका स्पेक्सहरू भएको यस स्मार्टफोनमा पछाडिपट्टि फिजिकल फिङ्गरप्रिन्ट पनि रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा एउटा मात्रै भेरिएन्ट नेपालमा लन्च भएको छ, त्यो हो 3 GB RAM 64 GB storage र यसको प्राइस रहेको छ 20,990 रुपियाँ, अर्थात् 21,000 रुपियाँमा यो फोन एभाइलेबल रहेको छ नेपालमा। ओके, यहाँनिर अर्को खबर रहेको छ वान प्लसको तर्फबाट। वान प्लसले आफ्नो वान प्लस 8T smartphone चाहिँ 14 अक्टोबरमा लन्च गर्ने पक्का भएको छ। धेरै लिक्सहरू आएको थिए बाहिर बाहिरबाट, तर अहिले चाहिँ अफिसियल्ली रूपमै उसले जानकारी गराएको छ कि वान प्लस 8T 14 अक्टोबरमा लन्च हुँदैछ ग्लोबली रूपमा। र केही समय अगाडि मात्रै वान प्लस 8 स्मार्टफोन नेपालमा लन्च भएको थियो केही समय अगाडि होइन। अब चाहिँ 14 अक्टोबरमा चाहिँ वान प्लस 8T globally रूपमा देख्न पाइनेछ र नोभेम्बरसम्ममा चाहिँ नेपालमा पनि आउन सक्नेछ यो स्मार्टफोन। त्यसै गरी यहाँनिर अर्को खबर आएको छ सामसुङको तर्फबाट। सामसुङले आफ्नो नयाँ सिरिज अन्तर्गतको स्मार्टफोन, नयाँ सिरिज भन्दा पनि एफ सिरिज, मैले अघिल्लो टेक्नोलोजीमा भनेको थिएँ तपाईँहरूलाई एफ सिरिज आउँदैछ भनेर, अहिले चाहिँ अफिसियली रूपमै उसको लन्च डेट सार्वजनिक भएको छ। यहाँनिर इन्डिया लगायत ग्लोबली रूपमा 8 अक्टोबरमा Samsung Galaxy F41 smartphone launch हुनेछ। यसका केही स्पेक्सहरू बाहिर आएको थियो र ती स्पेक्सहरूको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दा यसमा चाहिँ 6000 mAh को ब्याट्री हुनेछ, एक्जिनोस 9611 को प्रोसेसर हुनेछ, सुपर एमोलेड डिस्प्ले, रियर फिङ्गरप्रिन्ट सेटअप हुनेछ, रियर फिङ्गरप्रिन्टको फिचर्स पनि यसमा हुनेछ। र यस फोनलाई चाहिँ क्यामेरा फोकस स्मार्टफोन भनेर पनि प्रचार गरिएको थियो र क्यामेराको बारेमा अहिलेसम्म केही जानकारी प्राप्त भएको छैन र आगामी टेक्नोलोजीसम्ममा चाहिँ यसको अन्य स्पेक्सहरू आइसक्छ अवश्य पनि र आगामी टेक्नोलोजीमा चाहिँ तपाईँहरूलाई यसका अन्य स्पेक्सहरूको बारेमा जानकारी अवश्य पनि गराउनेछु। ओके, यहाँनिर अर्को खबर रहेको छ दराजको तर्फबाट। दराज भनौँ कि इसेवा भनौँ, इसेवा र दराजको तर्फबाट। ओके, इसेवा र दराजले चाहिँ दसैँलाई लक्षित गरेर अर्थात् चाडपर्वलाई लक्षित गरेर उनीहरूले उपहार योजना सार्वजनिक गरेका छन्। आउँदो दसैँको सुरुवात नयाँ मोबाइलको साथ लेखेको पोस्टर सार्वजनिक गर्दै उनीहरूले दराजबाट सपिङ गरेर इसेवाबाट पैसा तिर्दा लकी ड्र मार्फत रेडमी 9 जित्ने अवसर रहेको जानकारी गराएका छन् त्यो पोस्टर सार्वजनिक गरेर। त्यसै गरी हरेक हप्ता 10 जनालाई इसेवा खातामा 250 रुपियाँ पठाइनेछ। त्यसै गरी दसैँजनालाई चाहिँ 500 बराबरको सपिङ भाउचर उपलब्ध हुनेछ दराज अनलाइनको तर्फबाट। र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ, तपाईँहरू पनि दसैँको लागि सपिङ गर्न चाहनुहुन्छ भने दराज अनलाइनमा जानुहोस् र इसेवाबाट पेमेन्ट गर्नुहोस्, तपाईँहरू पनि लकी ड्रमा भाग लिनुहोस्। के थाहा तपाईँहरूले रेडमी 9 जित्न सक्नुहुन्छ कि। ओके, यहाँनिर अर्को खबर रहेको छ टिकटकको तर्फबाट। अमेरिकामा केही समय अगाडि टिकटक ब्यान्ड हुने भनेर निकै नै धेरै तहल्का मचाएको थियो। यो खबरले टिकटकको प्यारेन्ट कम्पनी जो बाइटी डान्स रहेको छ उसको हावा भइरहेको थियो, बिस्तारै बिस्तारै हावा गइरहेको थियो होइन, हावा लिक भइरहेको थियो उसको कम्पनीको चाहिँ। तर उसको हावालाई चाहिँ केही समय केही टालटुल पारेर त्यो हावा चाहिँ रोकिने भएको छ। किनभने अमेरिकामा टिकटक अनब्यान्ड नै रहने भएको छ। अमेरिकी कम्पनी ओराकल र वालमार्टले चाहिँ 20% सेयर उनीहरूले लिइसकेपछि यो टिकटक ब्यान्ड हुने जुन खबर थियो त्यो चाहिँ विफल भएको छ र टिकटक ब्यान्ड नहुने भएको छ। डोनाल्ड ट्रम्पले आफूले घोषणा नै गरिसकेका छन् अब चाहिँ टिकटक ब्यान्ड हुँदैन। ओराकल र वालमार्टलाई हार्दिक बधाई छ, तपाईँहरूले टिकटकको सेयर लिनुभयो, तपाईँहरू जिम्मेवारी हुनुहुन्छ भनेर। ओके, आजको लागि टेक न्युज यति नै। अवश्य पनि यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनुभएको छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यो अनुरोध र आग्रह गर्दै आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुनुहुन्छ। त्यतिसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep smiling.